कतिचोटि सोधिसके अस्ति तिमीसँग हिँड्ने त्यो महिला र बच्चा को भनेको?
यो महासा मैले हजारचोटि भनिसक्यो, तिनीहरूसँग मेरो केही सम्बन्ध छैन सात पुस्तादेखि, बुझ्यो कुरा?
सम्बन्ध नभए त्यो बच्चा काखी च्यापेर हात समातेर केसँग हिँडिरह त?
त्यसको बाउसँग मिलाउन हिँडेको म।
मिलाउनै पर्दैन, सँगै मिलेर हिँडिरहेको थियौ नि। त्यो बच्चाको बाउ नै तिमी होला।
ओहो, नसकिने भयो यो बेमान बिजुलीसँग। चना खान नपाएको कोरा जस्तो यो कोरो ल्याएको छ ल्याएको छ। खै छोरा, मेरो काम जाने ढिलो भयो।
छोड्दिन। कुन चाहिँ सप्ताहको हाकिम हो र तिमी ढिला भयो भन्नलाई?
धेरै रिस नउठाऊ है बिजुली, अहिले फेरि म भित्रको रिसको आगो दन्क्यो भने काठमाडौँ ललितपुर भक्तपुरको दमकल आएर पनि निभाउन सक्दिनँ। खै छोरा,
अहिले त गयो ठिकै छ, तर भरे आउँदा त्यो महिला र बच्चाको बारेको सम्बन्ध सही सही भनेन भने नि अर्को जात्रा देखाउँछु म।
जति जात्रा देखाउनु थियो त्यो सान्च परमा ल्याएर मेरो शरीरभरि चाकु दलेर देखाइहाल्यो नि। अहिलेसम्म मेरो शरीर चिलाइरहेछ, चाकु चाकु गर्ने रहेछ बेमान।
भरे आओस् न मात्रै, अनि मैले जानेको छु।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
नानी, मलाई देखेर किन हाँसेको तिमी?
गधा र खच्चर चरा चाहिँ धेरै देखा हो। यो सहरमा हेलमेट लाएर साइकल चरा चाहिँ फर्स्ट टाइम देख्दैछु।
बेमान, मैले त मोटर बाइक चलाए जस्तो लागेको थियो त, कसको साइकल उठाएर ल्याएँ त मैले? यो बेमान बिजुलीले टेन्सन दिएर कसको चाहिँ साइकल उठाएर ल्याएँ मैले?
ए हजुर, के गरेछ हाम्रो? अरे हजुर, के गर्नुभएछ? हामी उता पुरानो ब्याट्री फलाम उठाउँदै थिए, हजुर हाम्रो साइकल उठाइदिनु भएछ।
ए भैया, तिम्रो साइकल हो यो? सरी हो सरी, म त मेरो मोटरसाइकल भनेर झुकेछु भने।
कस्तो कुरा गर्नुभएछ, हजुरलाई थाहा हुँदैन साइकल हो कि मोटरसाइकल हो छुट्याउन आउँदैन हजुरलाई?
अब कस्ता कस्ता महापुरुषहरूले आफ्नो हैसियत छुट्याउन नसक्दा ओ भुइँमा पछारिन्छन्। अब तिमी जब साइकल र मोटरसाइकल छुट्याउन नसक्ने कुरा गर्छ बेमान।
हजुरले गरेर आज मेरो बिहानको बोनी खराब भइहालेछ।
ए बोनी बिग्रियो? ल बोनी बिग्रेको भए ल ल बोनी सम्झेर राख ल।
खै मेरो साइकल दिइहाल्नुहोस्।
ए ल ल ल तिम्रो साइकल सरी है सरी ल।
मान्छेलाई दुःख दिइहालेछ।
ए ए ए ए ए बहिनी, तिम्रो नाम के हो नि?
ममता।
कहाँ बस्छौ नि तिमी?
म यहीँ नजिकै तल गर्ल्स होस्टेलमा बस्छु। अनि तपाईँ नि?
म पनि बोइज होस्टेलमा बस्छु।
यो उमेरमा पनि बोइज होस्टेलमा बस्नुहुन्छ?
क्या घरको मान्छे केटा भन्दा कडा भएपछि त्यो घर बोइज होस्टेल जस्तो भयो नि त।
ल अङ्कल गएँ है।
अङ्कल नै हानिदिएको दाइसम्म भनिदिए हुन्थ्यो। बेमान।
बरु मरुभूमिमा गएर पानी खोज्यो भने भेट्टाइला, बाहुन भेट्नै गाह्रो। के गर्ने, लाइभ आउँछु भने त्यो अहिलेसम्म आएको होइन, के कहिले आउँछ खै। ल ल ल, हो ल,
सम्पूर्ण जजमानहरूलाई हार्दिक नमस्कार। अब तपाईहरूले आफ्नो सामग्री र सिधाहरू चाहिँ आफ्नो अगाडि तयारी पार्नुभयो होइन त?
पारे पारे पारे, सबै सामान तयार पारे।
के गर्नु, बाउबाजेले गर्दै आएको काम सबै पुरेतले गर्न छोडिहाले, तै धन्न म एकजनाले भए पनि सम्हालेर बसेको छु। म एउटा ब्राह्मणले कतिजनाको जजमानको घर भ्याउनु, त्यही भएर प्रविधि अनुसारले लाइभमा आएको। ल अब सबैजना चाहिँ गोदान गर्नलाई चाहिँ तयारी हुनुहोस् होइन। अब म गोदान भन्नको लागि तयारी गरेँ। हरिओम तस्तोम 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 विष्णु विष्णु विष्णु। ल श्राद्ध सम्पन्न भयो।
अब मैले अर्को टोलीलाई पनि फेरि लाइफ दिनुपर्छ। हरिओम हरिओम।
अब यो सिधा बाहुनकै घर पुऱ्याउनु त होला नि।
पर्दैन पर्दैन पर्दैन, सिधा घरमा ल्याउने कष्ट नगर्नु होला हजुरहरू। बरु म हजुरहरूलाई मेरो बैङ्क एकाउन्ट हजुरहरूको मोबाइलमा पठाउँछु, त्यसमा 5-5 हजारको दरले दक्षिणा हालिदिनु होला। हरिओम हरिओम। के गर्नु, हामीले कमाउने भने यही बेला हो। अब सबै जजमानहरूलाई प्रणाम हजुर।
लेखेर कति छिटो एकाउन्ट नम्बर पठाएको बाजेले।
ए हजुर, साह्रै गर्मी भइसक्यो, यो मास्क खोले हुँदैन?
ए खोल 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 ल खोल। के गर्नु, आफूलाई लाइभमा श्राद्ध गरेको चित्तै बुझ्दैन। बाजेको फोटो नै राखेर एकजना मान्छे यहाँ राखेपछि बाजे नै यहीँ छ कि जस्तो लाग्छ क्या मुठीबाट हालेर।
ए हजुर, अब मेरो जेला दिनुहोस्, अब लाग्छु म पनि।
ओहो ल ल ल ल तिम्रो ज्याला। के गर्नु, आजकल श्राद्ध गर्नु पनि असाध्यै महँगो हुने भयो। यो पिण्ड कहाँ लगेर सेलाउनु?
कस्तो घरमा आएछु नि म। अरूको घरमा त सासु बुहारी दिउँसो मात्रै झगडा गर्थ्यो, यो घरमा त रातभरि सुत्दै नसुत्दै झगडा गर्दो रहेछ। राम्रोसँग सुत्न पनि पाएको छैन यो ज्यानले। अरूको भने बिहेको पहिलो रातमा कस्तो रमाइलो हुन्छ, आफ्नो भने मसान घाटमा मुर्दा कुर्या जस्तै भयो। ए बोगारो, यो नयाँ दुलैले एक कप मिठो चिया बनाएर ल्याउनु। ए बो,
के भयो? किन कराकी?
यस्तो छुच्ची सासु रहेछ र पो रातभरि झगडा हुनु रहेछ यो घरमा।
यस्तो घर भन्ने थाहा पाउँदा थाहा पाउँदै के खान आएकी त?
खान पाउँछ भनेर आएकै होइन, लाइफ बनाउँछु भनेर आएको, एकै रातमा छर्लङ्गै भयो नि मलाई। ए बुढी सासु, तपाईँहरू दिनभरि झगडा गरेर रातभरि चाहिँ आनन्दले सुत्न दिनु न, हुँदैन?
हामी जहिले झगडा गरे पनि तँलाई किन चाहियो?
झगडा नगरिकन बस्नै सक्नुहुन्न तपाईँहरू।
झगडा नगरेसम्म त खाएको नि पर्दैन हामीलाई। के नपुग्या के नपुग्या जस्तो मुख चिलाइराख्छ। ओइ, एक कप चिया ल्यायो भनेको कहाँ मरी भुइँ चम्फे, या भुइँ चम्फे, भुइँ चम्फे। कहिले काहीँ त यो बुहारी नि छोरी जस्तै लाग्छ, भनेको टाइममा टक्रक्कै चिया। ल ले ले।
कहाँ यो तपाईँको लागि चिया हो त नि?
अनि कसको लागि त?
मेरो लागि अहिलेदेखि यो नयाँ दुलैलाई माया गरे पो भविष्यमा यो नयाँ दुलैले सासूलाई माया गर्छ त। अनि यो बुढी सासू चाहिँ खासै गटिलो लागेन है मलाई। जतिखेर पनि आफ्नो बुहारीलाई काम डलाएको डलाई डलाएको डलाई गर्दो रहेछ। खै देऊ सासूमा, म खान्छु।
के छ तेरो लागि न यिनको लागि, यो मेरो आफ्नै लागि हो।
देखि तैँले झगडा गर्नुको मुख्य कारण
ट्याउ ट्याउ खालि ट्याउ ट्याउ ए आमै ट्याउ ट्याउ ए आमै ट्याउ ट्याउ।
अति गर्नु, अत्याचार चाहिँ नगर्नु। धेरै अन्याय सहे तपाईँको मैले, अब चाहिँ सहन्न।
के गर्छस् हे भुत्ने?
हिजो अस्ति झगडा हुँदा श्रीमान छुटाउन आउनुहुन्थ्यो, आज त श्रीमान पनि घरमा हुनुहुन्न।
ए तेरो श्रीमानको आडमा पो झगडा गर्छस् मसँग?
आडमा होइन, केही अनर्थ नहोस् भनेर मात्र भनेकी हुँ।
ए तँ मलाई अनर्थ देखाउन चाहन्छस् होइन? तँलाई
तर्सी आमा तर्स्यो, पर्खालमा चढ्न पुगे।
यसलाई भन्छ त्यो नाङ्लो ठट्टाएर हात्ती तर्साउनु। यो नभागेसम्म यस्तो तर्साइराख्नु पर्छ। बेमान, तिम्रो बाउको पिण्ड मेरो घरको ढोका गाडी किन सिलाएको? बेमान, के गरेको यो?
ठाउँ भएन, त्यसैले यहाँ ल्याएर राखेँ।
अनि तिम्रो बाउको पिण्ड सेलाउने ठाउँ हो त यो?
तिम्रो घरमा त कुकुर छ नि, कुकुरले खान्छ क्या।
खान्छु कि भनेर होइन, हेप्न आएको तिमी मलाई। अहिले फेरि म यस्तो भुमरीमा फसाइदिन्छु, सात पुस्ताले याद गर्छ। खोलामा लगेर सेलाउनु पर्ने पिण्ड मेरो घरको ढोकामा राख्छ बेमान।
ए कहाँ छ खोला? खोलो घटेर मुसाको दुलो जस्तो भइसक्यो। उहाँ बर्सातको समयमा खोला जाम भएर मान्छेको घर घरमा ढल छिर्छ।
घर घरमा ढल छिरेको होइन, खोलाले आफ्नो पुरानो बाटो खोजेको भन न।
हो ल, अहिले भने ठिक कुरा गरे है मुठी बटारेर। बेमान, म अहिले भित्र जान्न है, फेरि बिजुली भाउजूले चिया नखाने पठाउनुहुन्न, त्यसैले म लागेँ।
आ बेमान, कुरामा भुलाउन खोज्दो रहेछ। कुरोको यो तिम्रो बाउको पिण्ड लिएर जाऊ त, यहाँ कुकुर सुकुर कसले पनि खाँदैन। यहाँ पिण्ड सेलाउने ठाउँ नभए आफ्नो घरको कोसीमा लगेर राख। कोसीमा राखे काग परिवारले खान्छ, धर्म पनि हुन्छ।
हो ल, गजबको आइडिया दियो, अर्को वर्षदेखि म त्यसै गर्छु मुठी बटारेर। ल अहिले म गएँ है त।
बेमान, तिम्रो बाउको पिण्ड लिएर जाऊ यहाँ। आ बेमान, आ बेमान।
ए हजुर, फेरि के मान्छे छ यो? मान्छेसँग हाम्रो के दुश्मनी छ? बिहानदेखि मेरो साइकल लिएर भागेछ भागेछ। अरे हजुर,
बहिनी के भयो? होइन अघि त मजाले हाँसेर गइरहेको थियो, अहिले रुँदै आउँदैछ त, के भयो?
अरे हजुर, अरे हजुर, के गरेछ? अरे हजुर, तपाईँ र मेरो के दुश्मनी छ र घरिघरि मेरो साइकल लिएर भागिहाल्नु भएछ?
भैया अघि झुकिएको, अहिले बाजिटाले बोकिएको।
अरे हजुर, तपाईँहरू जस्तो मान्छेले हामी गरिब मान्छेलाई गरी खान नदिने भयो। बोहनी हुन लागेको थियो, साइकल लिएर भागिहाल्नु भएछ।
बेमान झुट बोल्छ। बोनी भनेर मैले अघि 100 रुपियाँ दिएको होइन?
अघि हजुरले दिएको 100 रुपियाँले हामीले सुर्ती किनिहालेछु।
तिम्रो बुद्धि किन किनेको सुर्ती? त्यो पैसाले चना अन्डा परोटी खाएको भए आउँथ्यो फुर्ती। अब मैले फेरि पैसा दिन्छ भनेर आश नगर भयो। अब पैसा दियो भने नचाहिने चिज किनेर खाँदो रहेछ। अब खालि साइकल मात्रै लिएर जाऊ ल।
कस्तो मान्छे छ, अरू मान्छेलाई दुःख दिन्छ। खले
के बेमान, आँगनभरि मान्छे ल्याएर के गर्न लाग्यो यो बिजुलीले? बिजुली को उहाँहरू के ल्याएको मान्छेहरूलाई?
आएर हेर न यहाँ,
का बेईमान।
ओहो नमस्कार है ससुर बा, नमस्कार है ससुर काकाहरू। बाप रे बाप, आज यो घरमा भोज छ क्या? यो बिजुलीले त मलाई कुनै खबरै गरेन।
थाहा पाइहाल्छौ नि, ठुलो भोज हुँदैछ एकछिनमा यहाँ अहिले।
ओहो सबले मुठाका मुठा जुङ्गा पालेको छ त, जुङ्गा काट्नु पर्दैन।
खबरदार, जसले जुङ्गा काट्ने कुरा गर्छ त्यसको गर्दन काट्छ।
का बेईमान।
जुङ्गा पाल्ने हाम्रो खानदानी परम्परा हो।
ओहो त्यो परम्परा अहिलेसम्म तुरेको छैन।
हामीले कुनै पनि काम सात भाइको सल्लाह बिना गर्दैनौँ। त्यही भएर आजसम्म हामी सबै एउटै सगोल परिवारमा छौँ, एउटै घरमा छौँ।
फुर्ती गर्नुहुन्छ सात भाइको जम्मा एउटा घर।
हामी भ्रष्टाचारी हौँ र एकजनाको डसु त घर हुन।
आज सातैजना ससुरबा ससुरा काकाहरू मेरो घरमा आउनुको कारण जान्न सक्छु म।
किन तानेको मेरो कान?
बेमान, मेरो यस्तो राम्रो हिरोइन जस्तो छोरी हुँदा हुँदै तिम्रो बाहिर अर्को श्रीमती छ अरे होइन, छोरा पनि छ अरे।
ए खै छोड्नुहोस्, कसले भनेको तपाईँलाई, कसले भनेको तपाईँलाई? यही बेमान बिजुलीले भने होला होइन, झुट बोल्छ यो।
कसले झुट कुरा गरेको भने त थाहा भइहाल्छ नि। यदि तिमीले झुट कुरा गरेको हो भने हामी सात भाइले शेषै उताको डरले बाँकी भएको तिम्रो तालुको रौँ पनि उखेलिदिन्छ।
अस्ति मैले एउटी महिलाको बिग्रेको घर पुनः बसालिदिएको, यिनले गलत अर्थ लियो, कुरा त्यति हो।
एउटी महिलाको पुनः घरबार बसालेको रे, कोसँग? आफैसँग?
जस्तो बाउ उस्तै छोरी। यो बाबा मैले केही गरेको छैन, भएको त्यति मात्रै हो, सही कुरा यही हो। माने मान्नुहोस्, नमाने काशी जानुहोस्।
छोरी बिजुली, सुनिहाल्यो तिमीले ज्वाइँको कुरा, चित्त बुझ्यौ?
अह, लातको भूत बातले मान्ला जस्तो छैन बा।
हेर्नुहोस् है, तपाईँहरू सबै मिलेर मलाई भौतिक कारवाही गर्ने सोच्नु भएको होला। म पनि चञ्चल मान्छे होइन, बेमान हो बेमान। एकछिन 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 एकछिन, तपाईँहरू सबैलाई यो बेमान बिजुलीले चिया सिया खुवाएर स्वागत सत्कार गरेको छैन होला होइन?
छैन।
ल अब म आफ्नै हातले पकाएर तपाईँहरूलाई चिया खुवाउँछु, त्यसपछि कुरा गर्छु face to face, talk to talk.
झ्यालबाट फुट्ट भाग्ने होला।
ए ससुरबा, भ्रममा नपर्नुहोस्, अगाडि आएर कुरा गर्छु। ल ल ससुरबा, चिया आयो, कहाँ चिया होला? होला होला होला, चिया होला, चिया होला। ल बिजुली तिमी पनि खाऊ। खाऊ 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 खाऊ। अब
मलाई पिण्डले हाने होइन तैँले?
तिमीलाई हानेको होइन, त्यो हिकी प्रसादलाई हानेको तिमीलाई लाग्यो।
थाहा छ मलाई तेरो नेत। यसको बदला नलिकन त म कहाँ छोड्छु?
का बेइमान,
योमा यो बेमानले त यत्तिका मान्छे मारे रहेछ, हुँदा हुँदा आफ्नै बुढीलाई पनि मारे रहेछ। सान्जा पलमान भाग है भाग, यहाँ बसेर खैरत छैन।
का बेइमान।
आमा सुरु गर्ने होइन अब?
सुरु सुरु। तँलाई बुइ चम्फे, मलाई सुत्ने बेला जर्सी गाईको एक गिलास दुध चाहिन्छ भनेर तँलाई थाहा छैन?
त्यस्तो दुध खानु पर्ने मान्छेले गाई पाल्नु नि। अनि
म गाई पालेर गोठ चाहिँ तेरो आमा सफा गर्न आउँछु।
झगडा गरेर सुत्नै नदिएर मार्छ क्या हो मलाई।
धेरै मेरो आमाको कुरा नलिनु है, मलाई मन पर्दैन।
कति झगडा गर्न सकेका,
तँलाई मन पर्दैन भने मुन्टिन्छ तेरो आफ्नै घर।
यही हो मेरो घर।
झगडा गरी गरी गिनिज बुकमा त नामै लेख्छ कि क्या हो यो असत्यहरूले। कति दुःख दिएको। भोलि बिहान झगडा गरेर मर्या भए पनि त हुन्थ्यो नि।
गुहार कोही छ? गुहार गुहार
भुवा कति कराउँछ नि।
आजलाई पोटा पुग्यो, भोलि योभन्दा पनि कराएर सुनाउनु पर्छ। अनि नातिलाई फोन गरिस्?
छैन आमा, छैन।
अनि गर।
ल
खालि ट्याउ ट्याउ।
किन यति राति फोन गर्नुभएको आमा?
खोइ यता यता। हेलो नाति, के छ तेरो हालखबर?
के हुनु नि हजुरआमा, बेहाल छ।
घर छोडेर यस्तो गेस्ट हाउसमा आएर बस्नु पर्यो।
अब के गर्नु त? त्यो बुनु मैचालाई भगाउनु नसकेपछि तँलाई भगाएर भए पनि केही न केही उपाय त गर्नु पर्यो नि त।
साह्रै उडुस आउने गेस्ट हाउस रहेछ हजुरआमा। सुत्न नसकेर यहाँ भुइँमा सुत्न आएको, यहाँ पनि सुत्न सकेको छैन।
अब त्यो बुनु मैचाको सधैँको टोकाइ भन्दा त्यो एक दिनको उडुसको टोकाइ ठिक सहनुपर्छ। एक दुई दिन सोहेर बस, हामी त्यसलाई ठेगान लगाउँछौँ। के के खान मजाले खाएर बस। तेरो यो हजुरआमाले यो नाकको बुलाकी बेचेर भए पनि तिर्छ गेस्ट हाउसको पैसो।
ल ल अब राखौँ हजुरआमा, के के हुन्छ सबै खबर गर्नु है।
ल ल, गुड नाइट। ल त बुहारी, अब चाहिँ साँच्चैको मलाई एक गिलास तातो दुध तताएर लिएर आइदिए त, दुध नखाई निद्रै लाग्दैन।
आमा दुध त सक्यो, दिउँसै चिया खाएर।
तेरी आमालाई एक गिलास तातो दुध नखाई निद्रा लाग्दैन भन्ने थाहा छैन। जा, जहाँबाट भए पनि खोजेर लिएर आइज।
यति राति कहाँ गएर दुध ल्याउनु मैले? यस्तो दुध खानुपर्ने मान्छेले दिनभरि चिया नखानु नि। उनलाई नै दिनभरि बाक्लो दुधको चिया खानुपर्छ, अनि कहाँबाट हुन्छ दुध?
खान्छु त, मेरो सम्पत्ति खान्छु। त बुइ चम्पेलाई के को टाउको दुखाइ? अहिले दुध नभेटेको रोन्कोमा खालिस नि बगिनी झापु।
लौ त लौ, मेरो हातमा पनि दही जमेर बसेको छ र।
यसलाई त बल्ल खाइस।
ख्याल ख्याल होला भनेको त साँच्चीकै हानि नि यी आमाले त।
ए तँ सासूसँग मुखमुखी लाग्यो कि यही तँलाई मुखमुखी लाग्नु सक्न तेरो यही होइन।
कति झगडा गरेको, झगडेको सट्टा एकछिन चुप लाएर बस।
बाबा,
किन बेबो?
मेरो फ्लाइटको भाडा दिने बेला भयो कि?
त्यो अस्ति दिएको नि मैले तिमीलाई।
त्यो त पहिलेको हो।
गाह्रो भयो त, देशलाई प्रदेश पाल्न गाह्रो भए जस्तै गाह्रो भयो त।
बाबा आज दिनु है।
ल ल, मेरो एउटा काम बनेपछि अनि दिउला।
एक्सक्युज मी, बेमान दाई हजुर नै हो?
ए हो त, ए कुमार भाइ हो। ए नानीहरू तिमीहरू एकछिन यहाँ बस्दै गर है, हामी सानो यसो कुरा गरेर आउँछौँ है।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
ल भन्नुहोस्, तपाईँले मलाई किन भेट्न चाहनुभयो?
तपाईँसँग जुन कला छ त्यस्तै कलाले भरिपूर्ण हुन चाहन्छु म।
तपाईँको आशय बुझिनँ नि मैले।
सुन्दरीहरूलाई कसरी आफ्नो बसमा राख्ने भन्ने जुन कला तिमीसँग छ नि, त्यस्तै कला मलाई सिकाइदिनु पर्यो। लभ गुरु बनाउँछु म तिमीलाई।
मेरो बारेमा कसले भन्यो तपाईँलाई?
भन्यो कसैले?
यिनीहरू चाहिँ को नि?
ए उनीहरू यो आफ्नै मुखले भन्दा कस्तो अप्ठ्यारो लाग्छ। वास्तवमा भन्नुपर्दा यिनीहरू दुईजना मेरो गर्लफ्रेन्ड हो।
ओ my God, गुरु त मैले तपाईँलाई मान्नुपर्ने। यो उमेरमा दुई दुईजना गर्लफ्रेन्ड, त्यो पनि सँगै।
यो कला चाहिँ अलिअलि छ मसँग।
तर यिनीहरू चाहिँ तपाईँको लागि क्षणिक समयको लागि मात्रै नजिक हो।
क्षणभरमै यिनीहरूको अनुहार पर्यो त तिमीले। यही कला सिक्न चाहन्छु म, यिनीहरूलाई दीर्घकालीनसम्म कसरी आफ्नो बसमा राख्ने भनेर।
ल यता आउनुहोस्। ल बुझ्नुभयो?
अरे वाह, गजबको काइदा रहेछ त, यसले त फाइदा नै फाइदा गर्छ। ल,
के म यिनीहरूलाई साथी बनाउन सक्छु?
यस्ता च्याखुरीहरूलाई के साथी बनाउने? साथी नै बनाउने हो भने छ मसँग अर्को आगो।
त्यसो भए मलाई कहिले भेटाउनुहुन्छ?
जहिले तिमी चाहन्छौ।
भोलि भेटाउनुहोस्। कहाँ भेटाउनुहुन्छ?
यहाँ नजिकै एउटा मुस्कान नर्सरी छ है, त्यही भेटौँ ल।
ओके।
घरमा 2-4 दिन अरू म बस्यो भने म खनानी तिमी मलामी हुन्छ।
भयो के?
तिमी यसरी आउँदाखेरि द्रौपदीको वस्त्रहरण हुँदाखेरि कृष्ण थुप्लोको आएको जस्तै भयो नि मा मलाई। यो घरको सासु बुहारी त अन्तर्राष्ट्रिय स्तरकै झगडालु रहेछ नि मा। दिनभरि त झगडा गर्यो गर्यो, रातभरि पनि झगडा गरेर दिक्कै लाउने रहेछ।
ल है सम्झिनी बजै, नमस्कार।
को बेमान को बुढी? हुँदा हुँदा आमा छोरी नै मेरो घरमा डेरा जमाउन आएको।
ए मा, यो बुढी सासूसँग कराउनलाई मेरो हिम्मतै छैन क्या। मेरो त पनि तिमी कराइदेऊ है, कर कर।
बुढी सम्झिनीज्यू, भर्खर भर्खरको नयाँ दुलहीलाई के हालत बनाएको यस्तो?
को दुलै, कसको दुलै? जबरजस्ती यो घरमा आएको, कुनै मान्यता छैन।
के भयो आमा?
मलाई के सोध्छस्? सोध तेरो सम्झिनीलाई।
जवाब फर्काउन त कसले सक्छ र तपाईँलाई? सम्झिने आएकी छिन्, यस्तो मान मर्यादा केही छैन है।
ए तैँले मलाई मान मर्यादा सिकाउने?
ए मा, तिमीले देख्यौ नि यिनीहरूको रमिता फेरि सुरु भयो। मलाई त आफ्नै घर लैजाऊ न मा, म यहाँ बस्नै सक्दिनँ।
ल ल ल ल, हिँड छोरी, हिँड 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 हिँड।
आमा गइसक्यो, आमा तिनीहरू गइसक्यो। तपाईँको कुन ख्याल ठट्टा हो कुन साँचो हो छुट्याउन गाह्रो हुन्छ मलाई त।
को सिँगार लगाएर हाल्नु पर्ने आमाले लिएर गएछ।
हो त।
अब बल्ल यो घरमा शान्ति हुने भयो।
सधैँलाई गएको चाहिँ होइन है म, यो ज्यानमा अलिकति तागत भरेर फेरि आउँछु, उनी देख्छु मैले।
बेमान आयो बेमान।
ओ दाइ, ओ दाइ, खोइ तपाईँको आगो? आगो निभाउनलाई यहाँ दमकल रेडी भइसक्यो भने।
आइसकेका छ के आइसकेका छ?
खोइ कहाँ आयो? खोइ खोइ,
मेरो इसारा कुरिरहेको छ नि त, बोलाउ।
बोलाउँ बोलाउँ। ममता, तिमी?
होइन, तिमीहरू एक अर्काले चिन्छौ कि क्या हो?
हैट तेरिका बेमान दाइ, ऊ मेरो गर्लफ्रेन्ड हो। यसको जवाफ म तँलाई भरे दिन्छु। सामाजिक सञ्जालमा हेरेस।
एकछिन एकछिन एकछिन, आवेशमा नआऊ है, आवेशमा नआऊ न, एकछिन मलाई फ्ल्यासब्याकमा जान्देऊ। बहिनी के भयो के भयो? होइन, अघिसम्म मजाले हाँसेर आइरहेको मान्छे एक्कासी के भयो? भन बहिनी, आफ्नै दाइ सम्झेर भन, के भयो तिमीलाई?
म कुमारलाई माया गर्छु। हामीबिच त्यस्तो केही नराम्रो सम्बन्ध भएन। उसले बारम्बार मलाई रिलेसनको लागि भनिरहन्थ्यो, मैले सिधै नकार्दिएँ। यही कारण हामी दुई बिचको सम्बन्ध टाढिँदै गयो। म प्रति उसको के सोच छ मैले जान्न चाहिनँ। र एक दिन होस्टेलको बाथरुममा म नुहाउन जाँदा म भित्र गएर नुहाउन थालेँ। उसले होस्टेलको कसले हातमा लियो थाहा भएन। म टोयलेट छिर्न अगाडि नै क्यामेरा फिट गरिसकेको रहेछ र एक दिन उसले बोलाएको ठाउँमा म गएँ। किन बोलाएको तिमीले मलाई? अघि फोनमा के के भन्दै थियो त? के छ तिमीसँग?
मसँग भएको चिज देखायो भने तिम्रो पनि होस उठ्छ।
तिमीले आफ्नो मन परिवर्तन गर्यौ अनि म परिवर्तन भएँ।
तिमी पहिलाको कुमार रहेनौ जुन कुमारलाई मैले माया गरेको थिएँ। तिमीले मसँग गरेको प्रेममा प्रेम होइन, बासना बढी देख्छु।
माया प्रेममा यो कुरा जायज नै हुन्छ।
तिम्रो लागि होला, मेरो लागि होइन। भन, किन बोलाएको?
तिमीलाई केही चिज देखाउनु छ,
के चिज?
धैर्य गर, प्रतीक्षाको फल मिठो हुन्छ। ए
के चाहन्छौ तिमी?
मेरो चाहना थाहा छ तिमीलाई। भोलिसम्मको टाइम दिन्छु। मैले भनेको समय र ठाउँमा आएनौ भने संसार अहिले सामाजिक सञ्जालमा छ। कतिका लोभी आँखाहरू यो भिडियो हेर्नलाई आतुर भएर बसेका होलान्। ए, तैँले यो बुढोलाई भनेर केही लछार पाटो लाउँदिनस्, बुझिस्?
बेमान हो बेमान, चान्चुने बेमान होइन। तिमीले जुन कुकर्म गरेका छौ नि त्यो सेक्सुअल ह्यारेसमेन्ट हो। तिमीहरू जस्ताले गर्दा धेरै निर्दोषले गलत कदम चाल्छन्। तिमीहरू जस्तो केटाहरूले गर्दाखेरि धेरै इमान्दार केटाहरूलाई शङ्काको दृष्टिले हेर्छन्। त्यही ममताले मलाई बेलैमा भन्यो, ल अब ज्ञानी बाबु बनेर हाम्रो अगाडि त्यो भिडियो डिलिट गर्दा भयो।
ए बुढो, तिमी को हो मलाई भिडियो डिलिट गर भन्नलाई? बस्न मन छ कि नै?
ओहो, साह्रै फुर्ती पो लाग्यो त यो बेमानले। इन्सपेक्टर साहब,
केटा हो, लिएर हिँड त्यसलाई।
ए एकछिन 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 एकछिन। ए अब तिमीले मलाई बाँच्न मन छ कि छैन भनेर सोधेको होइन, अब कसरी बाँच्नुपर्छ म तिमीलाई सिकाउँछु है। बाबु बाबु ए बाबु ए बाबु ए। ल इन्सपेक्टर साहब, अब लिएर जानुहोस् यसलाई।
Thank you बेमान दाइ।
कहाँ बेमान।
टेलिभिजन भित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जमान।